बृहस्पति ग्रह उदय हुँदै गर्दाखेरि यी 5 राशि भएका व्यक्तिको भाग्य उदय हुनेछ, व्यापारमा लाभ हुनेछ, शैक्षिक सफलताहरू प्राप्ति हुनेछ, देश देशान्तरका यात्राहरू सफल बन्नेछन्, भौतिकदेखि लिएर आध्यात्मिक सुखहरूले वरण गर्नेछन् यी 5 राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। केही समय अगाडि अस्त भएका देवगुरु बृहस्पति उदय हुँदैछन् र उदय लगतै यिनीहरूलाई विशेष गरेर ठुला ठुला अवसरहरू प्राप्ति हुने पावन समय विशेष गरेर रहिरहेको छ। कुन कुन क्षेत्रहरूमा यिनीहरूको लागि पावन क्षेत्रहरू रहेका छन्, कुन क्षेत्रहरूमा पूर्णतया लाभ र पूर्णतया सफलता प्राप्ति गर्दैछन् त मित्र अनि महानुभावहरू, कहिले देवगुरु बृहस्पति उदय रहँदैछन् त र कुन कुन क्षेत्रहरूमा तपाईलाई उन्नति र नाफा अनि लाभ प्राप्ति हुँदैछ, यो सम्पूर्ण विषयवस्तुहरूको भने जानकारी म यही प्रस्तुतिको अन्तिमसम्म बताउनेछु। कृपया यदि हाम्रो च्यानलमा यदि पहिलोपटक जोडिनु भएको, पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो ज्योतिष गुरु युट्युब च्यानललाई पनि जरुर सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक गर्न पनि नभुल्नुहोला। कमेन्ट बक्समा गुरुदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले देवगुरु बृहस्पतिको आसीम अनुकम्पा अनि आसीम कृपा भने तपाईको जीवनमा विशेष गरेर रहिरहनेछ, भइरहनेछ मित्र अनि महानुभावहरू। देवगुरु बृहस्पति सन्तानका कारक, सुखका कारक, त्यस्तै गरेर विद्याका कारक, राजनीतिका कारक र साथसाथै बुद्धिमत्ता र बुद्धि क्षेत्रका कारक र भाग्यका कारक भनेर पनि हामीले भन्ने गर्दछौँ र पुण्यको आर्जनको कारक र हाम्रा कुल देवता र पितृको कारक पनि भन्ने गर्दछौँ। जब कुलको आशीर्वाद, पितृको आशीर्वाद र साथसाथै हामी विद्वान बन्दछौँ, सन्तान सुखहरू प्राप्ति हुन्छ, प्रेम सुखहरू हामीलाई जीवनहरूमा प्राप्ति हुन्छ भने हामी जीवनमा सबैभन्दा सुखी अरू को बन्न सक्छ र हामी अवश्यमै यो बन्न सक्दछौँ। ती कुन कुन राशि रहेका छन् त म ढिला नगरेर म अगाडि बढ्दैछु। र सबैभन्दा पहिले बृहस्पति गुरु कहिले उदय हुँदैछन् भन्ने कुरातिर विशेष गरेर जानकारी गराउँ। बृहस्पति उदय हुँदैछन् साउनको 24 गतेको पावन दिनमा देवगुरु बृहस्पति भने पूर्वमा उदय रहनेछन् र अब यो उदय पश्चात भने यी 5 राशिलाई विशेष सफलताहरू रहनेछन्, जुन यहाँ सबैभन्दा पहिलो राशि रहेको छ यहाँ कर्कट राशि। कर्कट राशि हुने जातक जातिका व्यक्तित्वहरूका लागि यो समय निकै कर्कट राशिमा गुरुको उच्च राशि रहने भएको कारणले र कर्कट राशिमा नै सूर्यको गोचर रहने भएको कारणले गर्दा यसमा उदय रहँदै गर्दाखेरि सबैभन्दा बढी फाइदा पुर्याउँछ कर्कट राशि भएका जातक जातिहरूलाई, जसले भाग्य र धनको वृद्धि, आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन् भने रोकिएका पुराना कामहरू तुरुन्तै बन्नेछन्, जसले एउटा भाग्यले साथ नदिएका व्यक्तिहरूलाई पनि पूर्णतया भाग्यको साथ प्राप्ति हुने गर्दछ, परिवारजनहरूको साथ हुने गर्दछ, मित्रजनहरूको पनि साथ सहयोगहरू तपाईँले पूर्ण रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको लागि निकै शुभ समय रहेको छ। विशेष लाभ, पुराना ऋणबाट मुक्ति प्राप्ति गर्ने, आर्थिक तनावबाट मुक्ति मिल्ने, घर जग्गा अथवा सवारी साधनहरू जोड्ने तपाईँको लागि पावन समय पनि रहिरहेको छ, जुन यहाँ कर्कट राशि भएका व्यक्तिहरूको लागि यो बृहस्पति ग्रहको उदय तपाईँको लागि विशेष गरेर भाग्यशाली रहनेछ। अब रह्यो दोस्रो राशि वृष राशि। यदि तपाईँको पनि वृष राशि हो भने वृष राशि हुने जातक जातिकाहरूका लागि देवगुरु बृहस्पतिको यो उदयकाल भने अत्यधिक फलदायी र अत्यधिक शुभ रहने गर्दछ, किनकि गुरुकै संज्ञक राशि पनि रहने गर्दछ वृष राशि, जसलाई स्वामी भनेर शुक्र भनेर भनिन्छ। गुरु देवताका गुरु हुन् भने शुक्र भनेका दैत्यहरूका गुरु हुन्। गुरु त एउटा ज्ञान त जुन दैत्य भए पनि गुरु भए पनि अथवा देवता भए पनि एउटा ज्ञान त हरेक व्यक्तिले लिन सक्छ। त्यसै कारणले गर्दा सौम्य तदरूपता मिल्ने भएको कारणले गर्दा वृष राशिलाई पनि व्यापार व्यवसायहरूमा सोचेभन्दा बढी लाभ प्राप्ति हुँदैछ र नाफा कमाउने अवसर मिल्दै जानेछ। जुन ब्याङ्क ब्यालेन्सहरू उल्लेख्य रूपमा वृद्धि हुनेछ, कार्यहरू सफल बन्दै जानेछन्, विशेष लाभ हुनेछ र भाग्य उदय बन्नेछ। र कार्यक्षेत्रहरूमा अथवा नयाँ लगानी अथवा ठुला व्यापारिक सम्झौताहरू हात लाग्न सक्ने योग बनिरहेको छ भने समाजमा व्यक्तिको मान, पद अनि प्रतिष्ठाहरू चुनिँदै जानेछ अथवा सफलता प्राप्ति गर्दै जानुहुनेछ मित्र अनि महानुभावहरू, जुन तपाईँको लागि वृष राशि भएका जातक जातिकाहरूका लागि पनि यो देवगुरु बृहस्पतिको उदयकाल निकै शक्तिशाली र निकै फलदायी विशेष गरेर रहनेछ मित्र अनि महानुभावहरू। अब यहाँ तेस्रो राशि रहेको छ यहाँ सिंह राशि। सिंह राशि हुने जातक जातिका अनि व्यक्तित्वहरूका लागि भने यो वक्रत अथवा यो गुरुको उदयकाल भने निकै शुभ रहेको छ, जसले करियरमा ठुलो फड्को मार्ने र पदोन्नति प्रमोसनसँगै पारिश्रमिकहरू पनि विशेष गरेर बढ्ने योग पनि बनिरहेको छ। र तपाईँको जुन व्यक्तिको जीवनहरूमा आकस्मिक रूपमा धन लाभ प्राप्ति हुने, आकस्मिक रूपमा विद्या लाभ प्राप्ति हुने, आकस्मिक रूपमा जुन आफ्नो कुलको कृपा र पितृको कृपा विशेष गरेर वर्षिने योगहरू पनि विशेष गरेर बनिरहेको छ र आत्मविश्वास बढेर जानेछ। कार्यक्षेत्रहरूमा उच्च अधिकारीसँगको पूर्ण साथहरू सहयोगहरू विशेष गरेर प्राप्ति हुने स्थिति योगहरू पनि विशेष गरेर बनिरहेको छ। र तपाईँ यदि अन्यायमा पर्नुभएको थियो, न्यायको ढोकालाई ढकढकाइरहनु भएको थियो भने पनि त्यहाँ सुनवाई गर्ने, तपाईँको विचारहरूलाई सुन्ने र तपाईँले न्याय दिने पक्षहरू विशेष गरेर तपाईले पनि प्राप्ति गर्न सक्नुहुन्छ, जुन तपाईको लागि निकै शक्तिशाली समय रहेको छ। अब रह्यो चौथो राशि जुन रहेछ कन्या राशि। कन्या राशि भएका जातक जातिका अनि व्यक्तित्वहरूका लागि यो समय निकै फलदायी रहेको छ। 11औं भावमा गोचर गरिरहेका जुन बृहस्पति ग्रहले आय र लाभ भावलाई सक्रिय बनाउने भएको कारणले गर्दा धनको आगमन बलियो पाटोहरू विशेष गरेर बनिरहेको छ। सट्टाबाजी, जुवा तासदेखि लिएर यस्ता क्षेत्रहरूमा पनि गरिएको र सेयर बजारहरूमा गरिएको, सिपमा गरिएको लगानीले जुन केही समयमा नै त्यसको 2 गुणासम्म पनि वृद्धि हुन्छ भनेर पनि भनिएको छ। दीर्घकालीन लगानीबाट ठुलो नाफा मिल्नेछ भने पुराना रोकिएका धन पैसाहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ अथवा गुमेको सम्बन्धहरू, गुमेको प्रेममा भएका धोकाहरूबाट पनि तपाईँले विशेष फल प्राप्ति गर्न सक्नुहुनेछ भने तपाईँका लुटिएका सारा सपनाहरू पनि पुनः प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहनेछ। इच्छा र महत्त्वाकांक्षाहरू पुरा हुनेछन्। नयाँ व्यावसायिक सम्बन्धहरूले आर्थिक रूपमा ठूलो फाइदाहरू दिनेछ। सफलताहरू प्राप्ति हुने पावन समय रहेको छ। अब पाँचौँ अनि अन्तिम राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ यहाँ धनु अथवा वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिका अनि व्यक्तित्वहरूका लागि बृहस्पति ग्रहको उदयकाल निकै शुभ रहेको छ, जसले तपाईँको गुरुको भाग्यभावसँग सम्बन्ध भएको कारणले गर्दा 100% नै तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुन्छ अथवा सफलता हासिल गर्न सक्नुहुन्छ भन्ने पनि विशेष गरेर भनिएको छ। मेहनतको पूर्ण फल प्राप्ति हुनेछ, अल्प होइन पूर्ण रूपमा फल प्राप्ति गर्न सक्नुहुन्छ। थोरै प्रयासले पनि ठुलो धन आर्जन गर्न सकिनेछ। थोरै प्रयासले पनि धेरै अथवा ठुला ठुला व्यक्तिहरूको मनलाई पनि जित्न सकिनेछ। वैदेशिक रोजगारी अथवा धार्मिक यात्राहरूको ठुलो अवसर मिल्नेछ। पैतृक सम्पत्तिहरूबाट पनि ठुलो अवसर अनि ठुलो लाभ तपाईँलाई पनि विशेष गरेर प्राप्ति हुँदैछ। पितृको आशीर्वाद, कुलको आशीर्वाद र देवगुरु बृहस्पतिको आशीर्वाद तपाईँको लागि निकै शुभ अनि शक्तिशाली रहनेछ मित्र अनि महानुभावहरू। र अझै यसलाई शुभ बनाउनको लागि, सफलता प्रदान गर्नको लागि के कस्ता कर्महरू गर्ने आफै स्वयंले गर्न सक्नुहुन्छ यी कर्महरू। बिहिबारको व्रत बस्नुहोस्। अथवा गुरु ग्रह कमजोर रहेका छन् भने बिहिबारको दिन भगवान विष्णु र देवगुरु बृहस्पतिको पूजा आराधना गर्नाले पनि जन्मकुण्डलीमा कमजोर भएका अथवा गुरुको विशेष गरेर जुन बलमा वृद्धि भई तपाईँलाई सकारात्मकतातिर विशेष गरेर जोड दिने गर्दछ। मन्त्र दैनिक गरेर बिहिबारको दिन ओम ग्राम ग्रीम ग्रुम सह ओम गुरवे नमः जस्ता, ओम गुरवे नमः जस्ता यी साधारण यी मन्त्रहरूको पनि विशेष जपले हाम्रो जीवनहरूमा ठुलो सफलता प्राप्ति हुने गर्दछ। अग्रजहरूको सम्मान, किनकि बृहस्पति ग्रह भनेका एउटा सम्मान, किनकि गुरु हुन्, गुरुलाई हामीले सम्मान गर्नुपर्छ र आफूले सम्मान गर्ने व्यक्तिहरूलाई जब अनादर गर्न तपाईँले शुभारम्भ गर्नुहुन्छ भने तपाईँको पतन भने निश्चित रूपमा रहने गर्दछ। त्यसैले अग्रज व्यक्तिहरूलाई विशेष गरेर सम्मान गर्ने बानीको विशेष गरेर विकास गर्नु तपाईँको लागि सबैभन्दा ठुलो हुने गर्दछ। र पहेँलो वस्तुहरूको दान गर्ने, पहेँलो चिजले केराको बोटमा गएर पूजा गर्ने, बिहिबारको दिन केराहरूलाई ग्रहण नगर्ने, बिहिबारको दिन केराहरूलाई खरिद गरेर कुनै पनि व्यक्ति दुखी गरिबहरूलाई पनि विशेष गरेर दान दिनाले पनि देवगुरु बृहस्पति जन्य पीडाहरू निवारण हुन्छ र व्यक्ति एकदम धार्मिक बन्ने गर्दछ, निष्ठावान बन्ने गर्दछ र साथसाथै व्यक्तिले गरिएका हरेक कार्यहरू पूर्ण रूपमा सफल बन्ने विशेष योगहरू पनि विशेष गरेर बन्दछ मित्र अनि महानुभावहरू। र तपाईँले पनि मित्र अनि महानुभावहरू यी 5 राशि रहेका छन् जुन निकै शक्तिशाली, विशेष गरेर ज्ञानात्मक, भावनात्मक, रचनात्मक र कलात्मक राशिहरू विशेष गरेर मैले जानकारी गराएँ। अब तपाईँको निमित्त अर्को प्रस्तुति ल्याउने बाचा गर्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।